सिद्धनाथ मन्दिर व्यवस्थापन समिति महेन्द्रनगर कञ्चनपुरले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाको शुक्रबार एक कार्यक्रम आयोजना गरी अभिनन्दन गरी विदाई गरेको छ। सापकोटा कञ्चनपुरमा 10 महिनादेखि सीडीओको रूपमा रहँदै आउनुभएको थियो। सिद्धनाथ मन्दिर व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष कैलाश भट्ट, कार्यवाहक महासचिव सीके भट्ट, कोषाध्यक्ष हेमराज जोशी, निवर्तमान महासचिव जनक बोहरा, वरिष्ठ सदस्य लोकराज भण्डारी, पुजारी पुष्कर उप्रेती, सुरेश प्रकाश चटौत, भुवन कुँवर, पुजारी उमाकान्त अवस्थी लगायतको उपस्थितिमा फूलमाला दोसल्ला अडाई अभिनन्दन गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी सापकोटाले मन्दिरमा आउने लाखौं भक्तजनहरूको भेटी सदुपयोग गुठीले गर्नुपर्ने बताउनु भएको छ। लाखौं भारतीय र नेपाली भक्तजनहरूले सिद्धनाथको दर्शन गर्ने गर्दछन्। पूर्णागिरीको दर्शन पूरा गर्न सिद्धनाथको दर्शन अनिवार्य रहेको धार्मिक विश्वास रहेको छ।
प्रतिमामा सबै जानुहुन्छ भन्ने हामीले किनभने कहाँदेखिबाट दर्शन गर्न आउनुभएको छ, पूर्णागिरीबाट फर्केर आएर चाहिँ त्यो समापन गर्न यहाँ आउनुभएको छ भने पक्कै पनि प्रतिमामा जानुहुन्छ। र प्रतिमामा जाँदाखेरि प्रतिमामा 10 रुपियाँ चढाउँदा पनि दक्षिणा चाहिँ कसैले थालीमा गुरुलाई पण्डितलाई टिको लगाएर दियो भने त्यसमा कुनै किसिमको आपत्ति छैन। श्रद्धाले मैले उहाँलाई टिको लगाएर दिन सक्छु। तर जो प्रतिमामा चढाएको हामीले हिसाब गरेको, त्यहाँको भगवानको प्रतिमामा चढाएको हिसाब गरेको 25 लाखले 10 रुपियाँले चढाउँदाखेरि 2 करोड 50 लाख इन्टु गर्न 25 लाख इन्टु 10 बराबर 2 करोड 50 लाख। मैले उहाँलाई सुझाव दिएँ, यो 2 करोड 50 लाख आज पशुपतिको भट्ट ब्राह्मणले विद्रोह गर्नुभयो, होइन यो त हाम्रो हो, यो प्रतिमामा चढाएको पैसा होइन। प्रतिमामा चढाएको भनेको गुठीको पैसा, यो संस्थाको पैसा। मैले सुझाव दिएको हो, यहाँ के छ मलाई थाहा छैन, त्यहाँ पनि उहाँलाई सुझाव दिएँ, प्रतिमामा चढाएको गुठीको पैसा हो, अरू अन्यथा हामीले पुजारीको हेरिटेज उत्तराधिकारी हटाउन खोजे होइन, परम्परालाई हामीले मान्नुपर्छ, मूल्य मान्यतालाई। जो पुजारी बस्नुहुन्छ उहाँको पुजारीको सन्तान पुजारी नै हुन्छ। उत्तराधिकारी सिस्टम अथवा हेरिटेज सिस्टम यो परम्परा हो, हामीले मान्यता त्यो अर्को पुजारी ल्याउँछ भन्ने होइन, तर पुजारी कर्ममा आचरणमा बस्नुपर्छ। यदि आचरण विपरीत काम गर्नुभयो भने त हटाउन सक्छ मन्दिर विकास समितिले, तर आचरण अनुशासनमा रहनुभयो भने कुनै किसिमको उहाँको सन्तान नसन्तान हुन पाउँछ, संस्थाले पनि त्यसलाई हस्तक्षेप गर्दैन। तर मन्दिर विकास समितिमा आएको चढेको गुठी दक्षिणा चाहिँ मन्दिर विकास समितिले व्यवस्थापन गरेर पाउँछ। यो विधानले बोल्नुपर्छ, बोलेको होला भन्ने मैले सुझाव दिन चाहन्छु। केही सुझाव भए।